दर्शकवृन्द नमस्कार। आज पनि हामी तपाईहरूको माझमा लिएर आइसकेका छौँ कार्यक्रम समृद्विको आधार स्थानीय सरकार। विगत केही समयदेखि हामीले कोरोना भाइरसको सामना गरिरहेका छौँ। यसै क्रममा यस्ता अप्ठ्याराहरूलाई समेट्दै स्थानीय तहहरूले कसरी आफ्नो क्षेत्रको सुरक्षा गरिरहेका छन् त, यसै सेरोफेरोमा केन्द्रित रहेर हामीले स्थानीय सरकारहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने गरेका छौँ। यहाँभित्र भइरहेका गतिविधिहरूलाई जनता समक्ष प्रत्यक्ष प्रसारण गर्ने गरेका छौँ। आउनुहोस्, आज पनि हामी खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका प्रमुख दीपनारायण रिजालज्यूसँग कुराकानी गर्नेछौँ। प्रमुखज्यू, स्वागत छ हजुरलाई कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद।
प्रमुखज्यू, नगरपालिकामा कोरोना भाइरसको प्रभाव अहिले कस्तो छ?
हाम्रो यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङ जिल्लाको सदरमुकाममा रहेको नगरपालिका हो। यहाँ चाहिँ मान्छेहरूको नचाहँदा नचाहँदै पनि मान्छेहरूको आवागमन भइरहेको छ। यद्यपि हामीले अत्यन्त ठुलो मेहनतका साथ अहिलेसम्म यो नगरपालिकालाई कोरोनाको सङ्क्रमण अगाडि बढ्नबाट बचाइरहेको स्थिति छ। अहिले यस नगरपालिकामा 8 जनालाई कोरोना सङ्क्रमण देखिएको भए पनि बिचमा विशेष गरी सुनसरी र मोरङबाट सरुवा भएर आएका केही प्रहरीहरूमा पनि कोरोना देखियो र अहिले उहाँहरू पनि निको हुने क्रममा हुनुहुन्छ र कोरोना चाहिँ समुदाय लेभलमा गएको अवस्था छैन, अहिलेसम्म नियन्त्रणको अवस्थामा छ।
अहिलेसम्म कतिजनाको PCR र RDT test गरियो?
हामीले 400 जनाभन्दा बढीको PCR गरेका छौँ र 278 जनाको RDT गरेका छौँ। RDT चाहिँ अहिले हामीले बन्द गरेका छौँ र अहिले हामी अधिकांशको PCRै गर्छौँ।
हालसम्म कोरोना भाइरसको कारण नगरपालिकामा कसैको ज्यान गएको छ कि छैन त?
छैन, त्यो चाहिँ दुःखद अवस्था नआओस् भन्ने गरी नै तयारीमा छौँ हामी।
मेयर साहब, हजुरको नगरपालिकामा क्वारेन्टाइनको व्यवस्था के कस्तो छ?
हाम्रो नगरपालिकामा क्वारेन्टाइन चाहिँ व्यवस्थित क्वारेन्टाइन छ। अहिले पनि हामी 200 जनाभन्दा बढीलाई क्वारेन्टाइनमा एकसाथ क्वारेन्टाइनमा राख्न सक्छौँ। जिल्लाको सदरमुकाम, यो नगरपालिकाको सदरमुकाममा 3 ठाउँमा क्वारेन्टाइन छ। त्यसै गरी अरू वडा वडामा पनि क्वारेन्टाइन व्यवस्था गरेका छौँ र 200 जनाभन्दा बढीलाई राख्न सकिने गरी हामीले तयारी गरेका छौँ।
कोरोना भाइरससँग लड्न नगरपालिकामा चाहिने स्वास्थ्यकर्मी तथा प्रविधिहरूको व्यवस्था के कस्तो छ?
अब स्वास्थ्यकर्मी त हामीसँग जुन स्वास्थ्यकर्मी हुनुहुन्थ्यो उहाँहरू नै हो। अहिले हामीले धेरैको PCR test गर्नुपर्ने भएको हुनाले एकजना ल्याबको कर्मचारी व्यवस्थापन गरेका छौँ थप, र हामी त्यो ल्याबको कर्मचारीलाई चाहिँ हामी PCR टेस्टमै स्वाब परीक्षणमा, स्वाब कलेक्सनमै बढीभन्दा बढी इन्गेज गराइरहेका छौँ। र अरू चाहिँ हाम्रो अब पहिले जुन कर्मचारीहरू हुन्छ त्यही कर्मचारीहरू हुन्छ र जति कर्मचारीहरू हुन्छ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, स्वास्थ्य कर्मीहरू एक हिसाबले भन्दा अहिले पर्याप्त हुनुहुन्छ। उहाँहरू चाहिँ व्यवस्थित ढङ्गले मोबिलाइजेसन भइरहनु भएको छ।
प्रमुखज्यू, हजुरको नगरपालिकामा कोरोना संक्रमण फैलिनुको मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ?
अहिलेसम्मको त दुईटा स्रोत देखियो नि, हाम्रोमा दुईटा स्रोत देखियो। एउटा के हो भन्दाखेरि भारतबाट आएका 3 जना मान्छेलाई कोरोना लाग्यो। उहाँहरू हामीले क्वारेन्टाइनमा राखेका थियौँ। क्वारेन्टाइनबाटै हामीले उहाँहरूलाई आइसोलेसनमा पठाएर निको बनाएर घर पठायौँ। तेस्रो मुलुकहरूबाट आउने जस्तो चाहिँ साउदीबाट आउनेलाई देखियो, त्यसै गरी दुबईबाट आउनेलाई देखियो, मलेसियाबाट आउनेलाई देखियो, यसरी चाहिँ बाहिरी मुलुकबाट आउनेहरूलाई देखिएको छ अहिलेसम्म भने। अर्को चाहिँ सरुवा भएर आएका प्रहरीहरूमा देखियो, जस्तो विराटनगरबाट सरुवा भएर आएका चाहिँ 7 जना प्रहरीहरूमा कोरोना देखियो भने चाहिँ हाम्रो अहिले यो नगरपालिकामा कि त वैदेशिक रोजगारबाट फर्केकाहरूमा कोरोना देखियो कि त कोरोनाको जोखिम एरियाबाट फर्केर आएकाहरूलाई कोरोना देखियो। तर सौभाग्यपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि हामीले प्रहरीलाई पनि क्वारेन्टाइनमा राखेका थियौँ, क्वारेन्टाइनबाटै अहिले आइसोलेसनमा लगेका छौँ र वैदेशिक रोजगारबाट फर्केकालाई पनि अधिकांशलाई हामीले क्वारेन्टाइनमा राखेका थियौँ र क्वारेन्टाइनबाटै आइसोलेसनमा पठाएर निको बनाएर मात्रै घर पठायौँ भनेपछि अहिले उनीहरू त्यो कोरोना पोजिटिभ भएर आएका व्यक्तिहरू मार्फत अरू समुदायमा चाहिँ भएको अवस्था छैन।
हजुरको नगरमा भनेपछि त्यत्रो धेरै जोखिम फैलिएको छैन।
अहिले आजका मितिसम्म त्यो किसिमको जोखिम छैन। अब अझै पनि हामी नियन्त्रण गर्ने कोसिसमै छौँ। व्यवस्थापन चाहिँ हामीले सकेसम्म व्यवस्थापन गरिरहेका छौँ।
प्रमुखज्यू, कोरोना भाइरसको सङ्क्रमणबाट बच्न नगरपालिकाले चेतनामूलक कार्यक्रमहरू कसरी गरिरहेको छ त?
होइन, त्यो हामीले त सुरुवात नै कोरोनाको सुरुवात हुनु अगाडिदेखि नै त्यो किसिमका चाहिँ सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। अहिले पनि विभिन्न स्वास्थ्य संस्था, विभिन्न सङ्घ संस्थाहरूले चाहिँ त्यसको बारेमा व्यापक रूपमा चाहिँ सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिरहेको स्थिति छ। सदरमुकाम एरियामा, बजार एरियामा दैनिक जसो माइकिङ गर्ने, मास्क अभियान सञ्चालन गर्ने, मास्क खै अभियान भनेर हामीले त्यो पटक पटक अभियान सञ्चालन गरेका छौँ। कतिपयलाई कारवाही पनि गरेका छौँ र विशेष गरी कोरोनाबाट चाहिँ बच्नको लागि अपनाउनु पर्ने हाम्रो स्रोत साधन क्षमताले भ्याएका सबै काम हामीले गर्छौँ।
प्रमुखज्यू, आगामी दिनमा कोरोनाको असरलाई कम गर्दै नगरपालिकाले समग्र विकासका लागि के कस्तो योजनाहरू बनाएको छ त?
होइन, पहिलो कुरा त हामीले अहिले बाहिर जिल्लाबाट आउनेहरूलाई नआउनको लागि आउन नदिने गरिकन अत्यावश्यक काम बाहेक आउन नदिने र आउनै परे पनि अनिवार्य रूपमा 14 दिन क्वारेन्टाइनमा बस्ने व्यवस्था मिलाएका छौँ। वैदेशिक रोजगारबाट फर्किनेहरूलाई, भारत लगायतका मुलुकहरूबाट आउनेहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्ने र उहाँहरूको PCR test गरिसके पछाडि नेगेटिभ आएपछि मात्रै फर्काउने योजना गरेका छौँ। र त्यसै गरी जुन जुन ठाउँमा चाहिँ कोरोना सङ्क्रमण देखिन्छ, अस्ति भर्खरै एकजना चाहिँ महिलामा एकजना बच्चामा कोरोना देखियो भन्ने चाहिँ काठमाडौँमा उपचारको क्रममा लगेको बच्चालाई देखियो भन्ने कुरा आयो। त्यो आइसकेपछि हामीले सिङ्गो वडालाई नै सिल गऱ्यौँ। अहिले चाहिँ नेपाल सरकारले, स्थानीय सरकारले त्यहाँको आवश्यकता र त्यहाँको समस्यालाई मध्यनजर गरेर आफ्नो क्षेत्रहरूमा चाहिँ सिल गर्ने, लकडाउन गर्ने, कोरोनाबाट बच्नको लागि अवलम्बन गर्नुपर्ने जुनसुकै विधि पद्धतिहरू अवलम्बन गर्न सक्ने गरिकनको एथोरिटी स्थानीय सरकारलाई प्राप्त छ। र हामी लकडाउन नगरपालिकाले निर्णय गरेर लकडाउन पनि गर्न सक्छौँ, बजार बन्द पनि गर्न सक्छौँ, त्यस पछाडि निश्चित ठाउँमा बन्द गर्ने, सिल गर्ने लगायतका कामहरू गर्न सक्छौँ। ती अभ्यासहरूलाई हामीले चाहिँ निरन्तर अगाडि बढाउँदै जान्छौँ आगामी दिनमा पनि।
नगर प्रमुखज्यू, हजुरको विचारमा कोरोना भाइरसको सामना गर्न मिडिया र स्थानीय सरकारबीच कस्तो सहकार्य हुनुपर्छ जस्तो लाग्छ?
होइन, मिडिया र स्थानीय सरकारको बिचमा त अनुन्यासित सम्बन्ध नै हुनुपर्छ, किनभने स्थानीय सरकारले गरेका महत्त्वपूर्ण कोरोना नियन्त्रणसँग सम्बन्धित कामहरू चाहिँ जनताको बिचमा पुर्याउने, नागरिकको माझमा पुर्याउने काम मिडियाले गर्ने भएको कारणले गर्दा पनि मिडिया र स्थानीय सरकारको बिचमा चाहिँ अनुन्यासित सम्बन्ध हुनुपर्छ। र विशुद्ध कोरोना नियन्त्रणको लागि, कोरोनाबाट चाहिँ बच्नको लागि मिडियाले पनि त्यो किसिमले सपोर्ट गर्ने, स्थानीय सरकारले पनि आवश्यक पर्ने कुराहरूको सपोर्ट गर्दै जनता, विशेष गरी जनतालाई नै सुसूचित गर्ने गरी, जनतालाई दीक्षित गर्ने, जनतालाई चाहिँ हामी सूचना प्रवाह गर्ने भूमिकामा चाहिँ सञ्चारकर्मीहरूको भूमिका हुन्छ र त्यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ, त्यसलाई कसरी सपोर्ट गर्न सकिन्छ भन्ने विषयमा स्थानीय तहको तर्फबाट सहयोग गर्नुपर्छ र एकअर्काको परिपूरक हुन् यो कोरोना नियन्त्रणको लागि मिडिया र स्थानीय सरकार।
र अन्तमा नगर प्रमुखज्यू, कोरोना भाइरसको महामारीसँग जुधिरहेका तपाईँका जनता र सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ त?
होइन, हामीले कोरोना नियन्त्रणको लागि त जुन विश्व स्वास्थ्य सङ्गठनले अपनाउनु भनेका विभिन्न स्वास्थ्यका प्रोटोकलहरू छन्, ती कुराहरूलाई हामीले राम्रो गरी अवलम्बन गरौँ। हामी विशेष गरिकन कोरोना सुरुमा अलिकति हामीले यसलाई निकै ठुलो हाउगुजी हो भन्ने हिसाबले चाहिँ बुझ्यौँ, वास्तवमा निकै खतरनाक नै देखियो। फेरि पछि चाहिँ केही होइन जस्तो महसुस भयो मान्छेहरूलाई, अनि जथाभावी हिँड्ने डुल्ने केही व्यवस्था गर्ने अवस्था आयो। अब अहिले फेरि मान्छेहरू दिनमा चाहिँ 10 देखि 15 जना मान्छे दैनिक मर्न थालिसके पछाडि अब चाहिँ खतरा भयो है भनेर फेरि मान्छेहरू संवेदनशील भएको अवस्था छ। तर यो विश्व स्वास्थ्य सङ्गठनले विश्व नै कोरोनाको कारणले आक्रान्त भइरहेको बेला यसलाई हामीले धेरै ठुलो अब यसकै कारणले गर्दा सबै कुराहरू गुमाउनु पर्ने अवस्थामा पनि पुग्नु हुँदैन र यो केही होइन भनेर हामीले चाहिँ व्यवस्था गर्ने अवस्था पनि हुँदैन। र यसलाई चाहिँ हामीले जुन चाहिँ हामीले सुरक्षा, स्वास्थ्य सुरक्षाका जुन अवलम्बन गर्नुपर्ने विधिहरू छन् ती कुराहरूलाई हामीले अवलम्बन गर्दै हाम्रा अरू दैनिक काम कारबाहीलाई पनि अगाडि बढाउनुपर्छ। म यही नै आग्रह गर्न चाहन्छु।
नगर प्रमुखज्यू, हजुरले आफ्नो यतिको व्यस्त समय हुँदाहुँदै पनि हजुरले आफ्नो केही समय निकालेर हामीलाई दिनुभएकोमा म लगायत मेरा सम्पूर्ण टिमले हजुरलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, भर्खरै मात्र हामीले खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका नगर प्रमुख दीपक नारायण रिजालज्यूसँग कुराकानी गऱ्यौँ। दर्शकवृन्द, हजुरलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह अनि सुझाव दिन नबिर्सिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म दीक्षा चम्लागाई यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।